नमस्कार साथीहरू, आज हामी काठमाडौँको मुटु रत्नपार्कबाट 155 किलोमिटर टाढा रहेको सुन्दर नेपालको सुन्दर ठाउँ दोलखाको कालिन्चोक भगवती मन्दिर जाँदैछु। यात्रा धेरै रमाइलो भएको महसुस गरेको छु। हिजो बेलुका पानी परेपछि अझ झनै रमाइलो भएको छ। हिउँ परेर चिसो अत्याधिक मात्रामा बढेको छ भन्ने यहाँको वासीहरूको भनाइ छ।
कुरी भन्ने चाहिँ यो।
यो कुरी भन्ने ठाउँमा रहेको घरहरू सबै होटल हुन्। छानाभरि हिउँ पग्लिरहेको छ, हेर्दा पनि कति रमाइलो। हामी अहिले भगवती मन्दिर पुग्नुभन्दा केही अगाडि कुरी भन्ने ठाउँ आइपुगेको छ। यो कुरी भन्ने ठाउँ वास्तवमा मन्दिर दर्शन गर्न आउनुहुने भक्तजनहरू बस्दै आएको यहाँको वासीहरूको भनाइ छ। केबुल कार जम्मा चारवटा मात्र रहेछन्। यो बेला हामीले लगभग 2 घन्टा लाइन बसेर मात्र केबुल कार चढ्यौँ।
मेरो पानी हो।
केबुल कारको 5 मिनटको यात्रापछि ओर्लेर फेरि 10 मिनटको बाटो उकालो चढ्दैछु।
डेललाई तान्नुपर्ने हो कि?
म यहाँ आउनु मात्रै छोरी।
कमरमा डोरी बाँधेर।
अब हामीले मन्दिर पुग्नुभन्दा अगाडि यो भर्याङ चढेर जानै पर्छ। अब हेर्नुहोस् त, हामी यति धेरै हाइटमा छौँ कि यहाँको वासीहरूको भनाइ अनुसार 3870 किलोमिटरको हाइटमा पर्दछ। हाम्रो देश नेपालमा यति राम्रो ठाउँहरू रहेछन् कि हाम्रो हेराइमा मात्र होइन, भगवानले साँच्चीकैको वरदान दिएको हो यो नेपाल। यो ठाउँलाई गर्व गर्नुपर्छ। साथीहरू, तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने, यदि समय मिलाउन सक्नुहुन्छ भने यो ठाउँ अवश्य पनि घुम्नुहोला। एकपटक चाहिँ जसरी पनि घुम्नुहोला साथीहरू भन्दै बिदा चाहन्छु म अक्कल लामा। नमस्ते, बाई बाई।